पोखरामा कालो धुवाको मुस्लो फाल्दै कुद्ने हरिया रङका नगर बसले पोखरालाई प्रदूषित बनाएपछि यातायात व्यवस्था कार्यालय कास्की र जिल्ला ट्राफिक कार्यालय कास्की एक्सनमा उत्रिएका छन्। पोखरामा सार्वजनिक नगर बस मात्रै होइन, अन्य सवारी साधनले पनि उस्तै प्रदूषण बढाएपछि छड्के अनुगमन गरिएको हो। सवारी साधनहरूको समयमै सर्भिसिङ तथा आवश्यक मर्मत सम्भार नगर्दा धुवाको मुस्लो फाल्ने गरेको छ। कालो धुँवा फाल्ने सवारी साधनबाट उत्सर्जन प्रदूषणले वायु प्रदूषण गराउने जनगुनासो बढेपछि यातायात कार्यालय कास्की र ट्राफिक प्रहरीले अनुगमन थालेको हो। 21वटा नगर बसमा परीक्षण गर्दा 10वटाको जाँच पास फेल भएको भेटिएको छ।
आज पास भयो तपाईँको चाहिँ 20 दिनपछि 30 दिनपछि फेल हुन पनि सक्छ कि, हुन चाहिँ 6 महिना मान्ने हुन्छ भनेको छ। तर तपाईँको त्यस्तो देखियो भने चाहिँ आज चेक गरेकोलाई अब चाहिँ 6 महिना चेकै गर्न पर्ने हुँदैन भन्ने चाहिँ छैन। जस्तो अघि यहाँ हाम्रो यता साथीहरूको कुरा सुन्यो नि, अस्ति भर्खर गरेको किन गर्ने भन्ने त्यस्तो चाहिँ होइन। किन भन्दा सवारी साधन चाहिँ उहाँहरू चाहिँ नियमित मेन्टेनेन्स गर्नु पऱ्यो, त्यो भयो भने समस्या आउँदैन। जस्तो हजुरहरूले पनि देख्नुभयो, जस्तो हामीले गरेकोमा 21वटामा चाहिँ हजुरको 11वटा त पास भयो नि त, भनेको त्यसमा त समस्या देखिएन नि त।
यातायात व्यवस्था कार्यालय कास्की र जिल्ला ट्राफिक कार्यालय कास्कीको संयुक्त रूपमा खटिएको टोलीले केही दिन अगाडि पनि अनुगमन गरेको थियो। सवारी साधन मापदण्ड विपरीत फेला परेको पाइएपछि ती सवारी साधनलाई जाँच पास नभएसम्म सञ्चालनको अनुमति रद्द गरेको छ। प्रत्येक सार्वजनिक सवारी साधन 6-6 महिनामा र निजी सवारी साधन प्रत्येक वर्षमा जाँच पास गर्नुपर्ने नियम छ। सवारी जाँच गर्दा 65% भन्दा तल आयो भने त्यो सवारी पास हुन्छ।
65 मुनि आयो भने पास, माथि आउँदा फेल। ओपासिटी 100% हुँदाखेरि त्यो टोटल्ली ब्लक भन्ने हुन्छ हैन, त्यसलाई चाहिँ 65 सम्म ब्लक हुँदाखेरि पास। त्यो चाहिँ हामीले निर्धारण गरेको भन्दा पनि विभागले निर्धारण गरेको त्यो मापदण्ड हो। त्यहाँभन्दा तल आउँदा पास, माथि आउँदा फेल।
छड्के अनुगमन बाहेक ट्राफिक प्रहरीले पोखरामा धुवाँ उडाउँदै गुड्ने सवारी साधनलाई समातेर यातायात व्यवस्था कार्यालय कास्कीमा पठाउने गरेको छ। तर सर्भिसिङ गर भनेर छोडिदिँदा समस्या जिउका तिउँ रहेको ट्राफिक प्रहरीको भनाइ छ। अहिले पोखरामा डिजेल र पेट्रोलबाट चल्ने दुवै खाले गाडीको प्रदूषण मापन गर्ने दुईवटा मेसिन खरिद भएको छ। पोखरामा कालो धुँवा फाल्ने गाडीको प्रदूषण मापन स्मोक डेन्सिटी 80-90 सम्म देखिएको यातायात कार्यालयले जनाएको छ। पोखरा बस व्यवसायीका मात्रै 352वटा नगर बस छन्। लेखनाथ सिटी बस सहित अन्य कम्पनीका समेत गर्दा पोखरा नगरभित्र चल्ने सार्वजनिक बस करिब 400को हाराहारीमा छन्। यी बाहेक पोखरा हुँदै 3 लाख सवारी साधन गुड्ने यातायात व्यवस्था कार्यालयको तथ्याङ्क छ। गण्डकी प्रदेशभित्र चल्ने निजी र सार्वजनिक गरेर 3,52,000 गाडी दर्ता छन्। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।